नमस्कार, मेरो स्कुल प्लेटफर्ममा तपाईलाई स्वागत छ। यस भिडियोमा हामी आफ्नो न्यू टपिक सिक्वेन्सका बारेमा कुरा गर्नेछौँ। सो सिक्वेन्स एन्ड सिरिज जुन भन्ने टपिक छ वा सिम्पली सिक्वेन्स जुन टपिक छ त्यसको पहिलो भिडियो छ यो हाम्रो। सो सिक्वेन्सको डेफिनेसन के हुन्छ हामी त्यहाँ हेरौँ। सो यहाँ लेखिएको छ, a sequence is an arrangement of numbers in a definite order according to some rules. So कुनै सिक्वेन्समा एउटा लाइक नम्बर्सहरू अरेन्ज गरिएका रहन्छन् एउटा रुलको हिसाबले। एक्चुअलीमा लाइक यहाँ एलिमेन्ट पत्ता लगाउने एउटा कुनै रुल हुँदैन, तर एउटा बेसिक रुल हुन्छ। जस्तो कि मानौँ म प्राइम नम्बर्सहरू लेखेँ भने म लेख्न सक्छु 2, 3, 5, 7, लाइक केही छुट्टो छैन, 7, 11, 13, 17, 19, 23, यसरी गरेर म प्राइम नम्बर्स लेख्न सक्छु। यहाँ बेसिक रुल यो छ कि हरेक टर्म्सहरू आफूसँग मात्रै लाइक र वानसँग मात्रै डिभिजिबल छन्। सो प्राइम नम्बरको डेफिनेसन त्यही हुन्छ। सो यहाँ यी सबै टर्म्सहरू एक्चुअलीमा एउटा रुलको हिसाबले त छन्, तर एकपछि अर्को एलिमेन्ट पत्ता लगाउने कुनै रुल छ कि छैन भन्ने ग्यारेन्टी हुँदैन। जस्तो कि मानौँ हामीलाई 2 थाहा छ भने नेक्स्ट टर्म 3 हुन्छ, नेक्स्ट टर्म 5 हुन्छ, नेक्स्ट टर्म 7 हुन्छ। यसरी गरेर पत्ता लगाउने कुनै पनि एउटा रुल छैन। तर यहाँ एउटा बेसिक रुलमा यो बेस छ कि हरेक टर्म यहाँ आफूसँग मात्रै र वानसँग डिभिजिबल छ। सो यसै गरेर हामी एउटा लाइक सिक्वेन्स बनाउन सक्छौँ जुनमा केही नम्बर्सहरू छन् र कुनै पनि एउटा रुल छ। फेरि एकपछि अर्को एलिमेन्ट पत्ता लगाउने रुल होइन, लाइक बेसिक एलिमेन्टको जुन डेफिनेसन छ त्यसको एउटा रुल हुनु पर्यो। जस्तै कि हाम्रो नेक्स्ट इक्जाम्पल लियौँ हामी। मानौँ म एउटा इक्जाम्पल लिन चाहन्छु 1, 101, 1 0 0 1 0 0 1 भने कमा 1 3 र 0 अब र फेरि तिनवटा 0 र फेरि 1 र फेरि तिनवटा 0 पछि 1। सो यहाँ हामी हेरौँ कि यो पनि एउटा प्याटर्नमा छ। तपाईँ प्याटर्न हेर्न सक्नुहुन्छ कि सुरुमा मात्रै हाम्रो 1 थियो, त्यसपछि हामी एउटा 0 पछि यो लेख्यौँ, त्यसपछि दुईवटा 0 पछि दुईवटा यसरी सेपरेट गरेर लेख्यौँ, त्यसपछि तिनवटा 0 पछि यसरी तिनचोटि सेपरेट गरेर लेख्यौँ, यसरी चारवटा 0 पछि चारवटा सेपरेट गरेर लेख्न सक्छौँ हामी। सो यहाँ बेसिक रुल त छ, बट I don't guess कि यहाँ एक पछि अर्को नम्बर पत्ता लगाउने कुनै एउटा रुल छ कि छैन। ओके, यी त्यस्तो रुल छ भने यसलाई हामी प्रोग्रेसन भन्छौँ। हामी फेरि एउटा इक्जाम्पल ल्याउँ। यहाँ 3, 5, 7, एक्चुली 1 पनि राखौँ। सो 9, 11, 13, 15, dot dot dot. Okay, so यहाँ हामी हेरौँ कि यहाँ लाइक यो अड नम्बर्सहरूको सिक्वेन्स छ। यसरी भन्नुपर्दा यहाँ सबै एलिमेन्ट्सहरू लाइक एउटा रुलको हिसाबले आएका छन्, सबै लाइक टूले डिभिजिबल छैनन्, बेसिक रुल त्यही छ। भने यहाँ एउटा अझै स्पेसल कुरा छ, यहाँ हामी एक पछि अर्को एलिमेन्ट पत्ता लगाउने पनि रुल पत्ता लगाउन सक्छौँ। र यहाँ हामी बेसिकली भन्न सक्छौँ कि 1 + 2 3 हुन्छ, 3 + 2 5 हुन्छ, 5 + 2 फेरि 2 2 एड गर्दै जान्छौँ भने हाम्रो नेक्स्ट टर्म आउँदै जान्छ। सो यहाँ एउटा प्याटर्न त छ, लाइक एउटा प्याटर्न छ एलिमेन्टको आफ्नो डेफिनेसनको प्याटर्न, भने अर्को प्याटर्न छ हाम्रो कि यहाँ एक पछि अर्को एलिमेन्ट पनि पत्ता लगाउन सक्छौँ। सो हामी यस्तो खाले प्याटर्नलाई प्रोग्रेसन पनि भन्छौँ। सो यसलाई हामी प्रोग्रेसन भन्न सक्छौँ। यो सिक्वेन्स त छ, माथिका सबै सिक्वेन्स नै थिए, यी सबै सिक्वेन्स नै छन्, तर यदि एक पछि अर्को एलिमेन्ट पत्ता लगाउने रुल छ भने त्यहाँ हामी लाइक प्रोग्रेसन भन्न सक्छौँ। र एक्चुअली प्रोग्रेसनमा पनि धेरै स्पेसिफिक प्रोग्रेसन्सहरू, कुनै यस्तै लाइक स्ट्रेन्ज खाले रुल छ जस्तो प्रोग्रेसन भन्न सक्दैनौँ, त्यो सिक्वेन्स नै हुन्छ हाम्रो। सो यहाँ यसलाई हामी अरिथमेटिक्स प्रोग्रेसन भन्न सक्छौँ, त्यसपछि हुन्छ जियोमेट्रिक प्रोग्रेसन भन्न सक्छौँ, त्यसपछि आउँछ जस्तो कि हामी एउटा इक्जाम्पल ल्याउँ, जियोमेट्रिक प्रोग्रेसनको इक्जाम्पल एउटा। सो 1, 1 पछि 2, 2 पछि 4, 8, 16, 32, यस्तै 1 लाइक 64, त्यसपछि 128, यस्तो खाले जुन प्रोग्रेसन, I mean progression भन्दाखेरि यस्तो खाले जुन सिक्वेन्स छ, यहाँ हेरौँ कि यहाँ एउटा रुल छ सबै एलिमेन्ट पत्ता लगाउने, लाइक सबै 2 का पावर हुनु पर्यो भने एक पछि हामी अर्को एलिमेन्ट पनि पत्ता लगाउन सक्छौँ यस्तो एउटा रुल बनाएर, यानि कि 1 इन्टु 2 2 हुन्छ भने 2 इन्टु 2 4 हुन्छ, 4 इन्टु 2 8 हुन्छ। सो यसरी गरेर हामी एउटा रुल पत्ता लगाउन सक्छौँ यहाँ। सो यो एउटा प्रोग्रेसन छ र यस्तो खाले प्रोग्रेसनलाई हामी जहाँ मल्टिप्लाई गर्छौँ, एउटा सेम कन्सटेन्ट नम्बरले मल्टिप्लाई गरेका छौँ भने वा बेसिकली भन्नुपर्दा एउटा लाइक अगाडिको टर्म डिभाइडेड बाई पछाडिको टर्म सधैँ पनि एउटा कन्सटेन्ट नम्बर आउँछ भने त्यस्तो खाले प्रोग्रेसनलाई हामी जियोमेट्रिक प्रोग्रेसन भन्छौँ। माथिमा अगाडिको टर्म माइनस पछाडिको टर्मको डिफरेन्स सेम रहन्थ्यो भने यहाँ अगाडिको टर्म र पछाडिको टर्मको रेसियो सेम रहन्छ। सो अर्थमेटिक सिक्वेन्समा हामीसँग कमन डिफरेन्स भन्ने कुरा हुन्छ एउटा, भने जियोमेट्रिक प्रोग्रेसनमा कमन रेसियो भन्ने कुरा हुन्छ। सो यो पनि हाम्रो लाइक एउटा प्रोग्रेसन छ, यसलाई हामी जियोमेट्रिक प्रोग्रेसन भन्छौँ। त्यस्तै अर्को खाले पनि सिक्वेन्स हुनसक्छ। हामीसँग हुनसक्छ 1/2, 1/3, 1/4, 1/5, यसरी गरेर 1/6। सो यहाँ हामी बेसिकली एउटा अर्थमेटिक सिक्वेन्सलाई हामी हेरौँ कि यहाँ 2 + 1 3, 3 + 1 4, 4 + 1 5 हुन्थ्यो, तर यी सबैको यदि यस्तो रेसियो लिएका छौँ भने वा यसको रेसिप्रोकल लिएका छौँ, त्यो प्रपर टर्म हुन्छ। यदि रेसिप्रोकल लिएका छौँ हामी अर्थमेटिक सिक्वेन्सको भने त्यो हुन्छ हाम्रो हार्मोनिक सिक्वेन्स वा हार्मोनिक प्रोग्रेसन भन्छौँ, किनभने यहाँ एउटा रुल छ अर्को एलिमेन्ट पत्ता लगाउने, त्यस कारणले यो फेरि हार्मोनिक प्रोग्रेसन भन्छ। हामीसँग धेरै like arithmetic progression, geometric progression, harmonic progression, एउटा दुवैलाई जोडेर भन्न सक्छौँ हामी अर्थमेटिकको जियोमेट्रिक प्रोग्रेसन भने यस्तो खाले प्रोग्रेसन्सहरू हुन सक्छन्, तर बेसिकली सबै भन्नुपर्दा सबै सिक्वेन्स नै छन्। सो यहाँ हामी बेसिक इन्ट्रोडक्सन बुझ्यौँ। सिक्वेन्स भन्नाले यस्तो कुनै पनि डेफिनेट अर्डरमा लाइक कुनै रुलको हिसाबले जुन एलिमेन्ट्सहरू लेखिन्छ वा कुनै रुलको हिसाबले जुन नम्बर्सहरू लेखिन्छ भने त्यसलाई हामी सिक्वेन्स भन्छौँ। भने यदि लाइक स्पेसल प्रकारका रुल्सहरू छन् कि यहाँ डिफरेन्स सेम छ भने यहाँ रेसियो सेम छ, वा यसरी लाइक अर्थमेटिक सिक्वेन्सको हामी यसरी यहाँ रेसिप्रोकल लिएका छौँ भने यस्तो खाले लाइक सिक्वेन्सहरूको स्पेसल नाम पनि छ। लाइक यो भयो अर्थमेटिक सिक्वेन्स, यो जियोमेट्रिक सिक्वेन्स र यो हार्मोनिक सिक्वेन्स। सो यहाँ हामीले सिक्वेन्सको मिनिङ अलि क्लियरली बुझ्यौँ। अब हामी नेक्स्ट भिडियोमा यदि यस्तो प्रकारको प्रोग्रेसन वा सिक्वेन्स गिभन छ हामीसँग, मानौँ यस्तो अरिथमेटिक प्रोग्रेसन वा सिक्वेन्स गिभन छ भने हामी लाइक जेनरल टर्म कसरी पत्ता लगाउँछौँ। जेनरल टर्म भन्दाखेरि हामी एउटा फर्मुला कसरी इस्टाब्लिस गर्छौँ जुन फर्मुलामा हामी 20 राख्छौँ भने 20th टर्मको भ्यालु के हुन्छ त्यो पत्ता लगाउन सक्छौँ, भने 5 राख्छौँ भने 5th टर्मको भ्यालु कति हुन्छ त्यो पत्ता लगाउन सक्छौँ। यसरी गरेर हामी कसरी गर्न सक्छौँ होला। ओके, सो त्यसका बारेमा हामी नेक्स्ट भिडियोमा कुरा गरौँ।